यस्तो ताली बजाएर हुन्छ? अलि बजाउनुपर्छ क्या। अझ छिटो है त। एउटा बज्यो, जस्तो मादल बज्छ त्यस्तै ताली बजाउनु। अर्को आइटम सपालाबाट यहाँ थिच्नुहोस्, बजिहाल्छ, हेर्नुहोस्। अर्को बेग्लै बज्छ फेरि, यता थिच्नुहोस्। अर्को बजाउने बेला तल थिच्नुहोस्। यो तपाईँहरूले बजाएको ताली आइटम, यो मादल त हातले पनि बज्छ नि फेरि। खरी झरीको मादल बजाउने बेला यहाँ र यहाँ थिच्नुहोस्, बज्छ बिग्रेको मादल। किन हाँस्या काम नपाएर? त्यसरी बज्छ। चौधरी स्टाइलको बजाउनु पऱ्यो भने पश्चिमतिर चौधरीले बजाउने मादल बजाउनु पऱ्यो भने घाँटीमा कसिएर हिर्काउनुहोस्, ठ्याक्कै बज्छ। हिर्काउँदा हिर्काउँदै माथि पुग्नु भने त्यसको जिम्मेवार म हुन्न फेरि। हेर्नुहोस्, नाकमा मादल बजाउनुहोस्, तपाईँको सिकान आउँछ, तर मेरो मादल बज्छ। गिटार नाकमै बज्छ, पहिले गिटारका छवटा तारमध्ये नाकमा गिटार बज्छ, हेर्नुहोस्, तार पनि बज्छ। यसैलाई बिबिसी नेपालको धुन च्याङ भाइ च्याङ भाइ डम्फुले आज के भन्छ, जोब्रे नान्जो बज्छ। यहाँ फुट्ने बित्तिकै सनाइ बज्छ, पछि सनाइको टुप्पो बज्छ नि फेरि बज्छ। गीत पनि बज्छ यहाँ। तिम्रो घरमा आउन त मन लाग्छ, आउँथे क्यारे कुकुरको डर लाग्छ, मैले के गर्ने तिमी आउँछौ कि अर्कै बिहे गर्ने बज्छ। केटा र केटी लभ गर्दा आँखा झिमिक्क पार्छन् र केटाले भन्छ आउन म यहाँ मेरो छेउमा बस भन्छ। त्यस्तै केटा र केटीका लभका मायाका कुराकानी हुन्छ, तर मान्छेले मात्रै लभ गर्दैन। भैँसीले आफ्नो साथीलाई I love भन्दा के भन्छ थाहा छ? कति मजाले माया गर्छ जीव जनावरले, चराचुरुङ्गीले माया गर्छ, कागले पनि आफ्नो साथीलाई बोलाउँछ। मैले भारतीय राज्य दास घेर्ने बेला मेरो कागलाई सबै खोजेर ल्याए भनेको थिएँ, जम्मा 2000 जति खोजेर लिएर आएको छ। हाम्रो एउटा भाषा हुन्छ, भैँसी मसँग कुरा गर्छ, गाई मसँग कुरा गर्छ, जनावर सब बिरालाहरू सबै बाँदर मसँग कुरा गर्छ। मैले बोलेपछि उसले पनि कुरा गर्छ। केटा र केटी लभ गर्दा आँखा झिमिक्क पार्ने र केटाले भन्छ आउन म यहाँ छेउमा बस भन्छ। त्यस्तै केटा र केटीका लभका मायाका कुराकानी हुन्छन्। भैँसीले आफ्नो साथीलाई I love you भन्दा हेर्नु कति राम्रो प्रकृतिले आफ्नो जनावरले पनि लभ गर्छ। यो I love you भन्दा हेर्नुहोस् है। त्यो I love you भने अब पत्याएन भने फेरि म तँलाई माया गर्दिनँ भनेर यताबाट आउँछ। अब उसको साथीले एन्सरै दिन्न, लभ you two पनि भन्दैन। अनि अझै मजाले भैँसीले फकाउँदा के भन्छ I love you भन्दा थाहा छ? अनि उसको साथीले लभ you two भन्छ, आँखा टेढा टेढा पारेर म तँलाई माया गर्छु भने बोयफ्रेन्डले। अब दुईजनाको एकैचोटि माया भयो भने के हुन्छ थाहा छ? त्यसरी माया गर्छ। रियल्ली हो, मैले ढाँटे होइन। पशुपतिमा गएँ एक दिन, बाँदरले झन्डै मलाई मार्यो। बाँदरले मुख कस्तो बनाउँछ थाहा छ? मलाई बाँदर नभन्नु होला फेरि। साँच्चै बाँदर झगडा गर्यो भने यस्ता यी उसको कागले शुभ खबर ल्यायो भने कस्तो आवाज निकाल्छ?
यी भोइस सुनाएर कति पनि छैन, 20 जना कलाकार मभन्दा पछाडि हुनुहुन्छ। यति सुनाउन मन छ, यति सुनाउन मन छ, सबै बाख्राले पनि त I love भन्छन्, सबै छन्। यी भोइस सुनेर कहिले पनि सकिन्न। तपाईँहरूको माझबाट म चाहिँ अहिले बिदा हुन चाहन्छु। कुनै दिन मलाई 1-1.5 घन्टा टाइम दिनुभयो भने म सबै भोइस निकालिदिउँला। यी माग्ने बुढादेखि लिएर यी प्रचण्डका भोइसदेखि लिएर कमेडी सबै छ। यी सबै माग्ने बुढादेखि लिएर तेस्रो लिङ्गीदेखि लिएर छ्या कस्तो लाज पनि नजिस्का म जस्तै बनाइदिन्छु। यी सबै भोइस सुनाउन मलाई टाइम छैन, रियली हो। एउटा केटाले मोबाइलमा 10,000 पैसा हालिदिन्छ, हाल्दै हाल्दै गर्छ, तर मलाई म ओरिजिनल केटा है, अर्को नसोध्नु। छ्या कस्तो लाज पनि नजिस्का, फेरि म जस्तै बनाइदिन्छु नि, थाहा होला मेरो बाबा जाने घुम्न। सब मैले भोइस कपी गरे हो। लास्टमा तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। तपाईँहरू कोही नजानु होला, अब 2 घन्टासम्म चर्चित चर्चित कलाकार तपाईँहरूको माझमा हुनुहुन्छ। मेरो आदरणीय साउन्ड सिस्टमलाई धेरै धेरै धन्यवाद दिन।